रनिङ गर्छु भन्ने सोच चाहिँ जब मेरो यति बेला आयो कि म जागिरको सिलसिलामा चाहिँ नि विदेश सिङ्गापुर पुगिसकेपछि त्यो ठाउँमा चाहिँ नि अब आफ्नो चाहिँ एउटा चाहिँ नि फोर्समा भएको कारणले गर्दा पनि अब शारीरिक फिट राख्नुपर्ने अवस्था थियो होइन। साथसाथमा चाहिँ नि पहिला चाहिँ म एकदम मोटो पनि के एकदम म हेभी खालको मान्छे थिएँ। त्यस पछाडि चाहिँ त्यो फिट राख्नुपर्ने भएको र त्यहाँ चाहिँ नि मैले साथीभाइहरू चाहिँ नि दौडेको देखिसकेपछि अनि उनीहरूले चाहिँ नि खेल स्पोर्टमा लागेर मेडल थापेको देखिसकेपछि होइन, अनि उहाँहरूले चाहिँ नि तपाईँको स्याबासी पाएको देखिसकेपछि, अरूबाट चाहिँ माया पाएको देखिसकेपछि के फिलिङ भयो भने म त एउटा गाउँमा जन्मेको केटो होइन, तपाईँले चाहिँ नि म चाहिँ अब स्पोर्ट्स भन्ने विषयमा चाहिँ 21 वर्ष पछाडि चाहिँ मैले बुझेको मान्छे, ओहो चाहिँ नि यसरी चाहिँ दौडमा लागिसकेपछि चाहिँ नि भोलि गएर चाहिँ नि मेडल जित्दाखेरि चाहिँ सबैले माया स्याबास पाइँदो रहेछ भन्ने एउटा चाहिँ नि भित्र चाहिँ नि एउटा ममा चाहिँ नि फिलिङ भइसकेपछि चाहिँ नि म खेल स्पोर्टमा लागेको हो होइन। अनि त्यस पछाडि चाहिँ मैले कन्टिन्यू गरेँ, निरन्तर लागिरहेँ।
कति सालमा तपाईँ?
मैले चाहिँ 2012 को सुरुबाट चाहिँ मैले खेल क्यारियर सुरु गरेँ हो होइन। म चाहिँ 2008 को डिसेम्बरमा चाहिँ नि सिङ्गापुर पुगेको हो जागिरको सिलसिलामा होइन। अनि त्यस पछाडि चाहिँ नि मेरो 3 वर्ष ग्याप भयो। त्यसपछि मैले खेल स्पोर्ट बुझ्नलाई मलाई 2-3 वर्ष लाग्यो। त्यस पछाडि चाहिँ नि 2011-12बाट चाहिँ मैले सुरु गरेँ खेल स्पोर्टको लागि। अहिलेसम्म तपाईँको चाहिँ नि अवार्ड सानातिना होइन, सानो ठुलो गरी त मैले 350को हाराहारीमा जितिसकेको छु। किनभने सिङ्गापुर ठाउँ भनेको यस्तो देश हो जहाँ चाहिँ हरेक हप्ता चाहिँ नि प्रतियोगिताहरू हुने, राम्रो राम्रो प्रतियोगिता हुने गर्छ होइन। त्यसले गर्दाखेरि मैले देश विदेशमा गरी अहिलेसम्म 350को हाराहारीमा चाहिँ नि मेडलहरू जितिसकेको छु। किनभने मिडियाकर्मी साथीहरू पनि गएर हेर्नु भएको छ मेरो मेडलहरू होइन, छ त्यति जितेको छु। अहिलेसम्म चाहिँ नि सिङ्गापुरमा मेरो चाहिँ नि घरमा चाहिँ नि मैले राखेको छु होइन। तर मेरो एउटा प्लान चाहिँ के छ भने भविष्यमा म नेपाल आइसकेपछि ती मेडलहरू पनि मेरो देश नेपालमै आओस् भन्ने मेरो एउटा सोचाइ। चाहे अब म हुनु जेलसम्म होइन, म पछाडि त मलाई थाहा छैन, तर म हुनु जेलसम्म चाहिँ ती मेडल चाहिँ मेरै घरमा मेरै देशमा आओस् भन्ने एउटा चाहिँ सोचाइ पनि छ। हेरौँ अब होइन, भविष्यमा गएर चाहिँ नि त्यो ल्याउँछु र भयो भने आफ्नै घरमा चाहिँ सजाएर राख्ने एउटा चाहिँ मेरो इच्छा पनि छ। मेरो त्यो सोचाइ पहिल्यैदेखि हो, नेपालबाट एकचोटि खेलौँ र नेपालबाट पदक जितौँ भन्ने। तर के भइदियो भने म 2014मा चाहिँ नि 14-15मा चाहिँ नि म एकदम लामो बिदा लिएर अब नेपालमा चाहिँ म गेम खेल्छु भनेर त्यो बेलामा चाहिँ मेरो एकदम राम्रो स्ट्यामिना पनि थियो अनि टाइमिङ थियो। त्यो बेलामा चाहिँ म आउँदाखेरि नेपालमा त्यतिखेर कान्तिपुर म्याराथन हुँदै थियो, टेकपार्ट गर्ने एउटा चाहिँ ऊ लिएर आएको। तर त्यतिखेर चाहिँ म आउने बित्तिकै एउटा चाहिँ नि दुर्भाग्य भन्नुपर्छ, त्यो बेलामा भूकम्प गएर चाहिँ नि तहसनहस नै भएको थियो क्या त्यो खेल स्पोर्ट त अब त्यो कता गयो कता गयो होइन। अनि त्यो भएर चाहिँ नि अरू बेला चाहिँ मैले त्यति साह्रो चाहिँ नि मौका अब एउटा जागिरले गर्दाखेरि र परिस्थितिले गर्दाखेरि अब मिलेको छैन होइन। तर के चाहिँ छ भने अब तपाईँको चाहिँ नि यदि नेपालबाट खेल्ने इच्छा त अब भइ नै हाल्छ होइन, तर पनि एउटा के छ भने अब मेरो परिस्थिति र समयले गर्दा नपाए पनि भविष्यमा कुनै न कुनै क्षेत्रबाट चाहिँ नेपाली खेलकुदसँग आबद्ध हुन्छु भन्ने एउटा सोचाइ छ। फ्यामिली सपोर्ट भन्दा पनि कस्तो छ भने मेरो फ्यामिली ब्याकग्राउन्डको बारेमा भन्दा त अब सबै अब जिम्मेवारी मै हो होइन। म एउटा जेठा छोरो, मेरो फ्यामिली ब्याकग्राउन्ड त एकदमै अब निम्न हो होइन। एउटा चाहिँ म आफै स्ट्रगल गरेर आएको मान्छे, सपोर्ट त हुने उहाँहरूले माया गर्नुहुन्छ, ममता गर्नुहुन्छ, तर सपोर्ट भन्दा पनि मैले चाहिँ अहिले परिवार चलाइरहेको छु होइन। मेरो परिवार अब एकदमै पहिला अब म ग्रामीण एकदम दुर्गम क्षेत्रमा चाहिँ जन्मिया हो। मेरो परिवारमा टोटल्ली एउटा सानो अब कृषिमा चाहिँ आधारित हो होइन। पछि त्यसपछि पनि मेरो अलिक बाबा चाहिँ नि बिरामी हुनुभएर विदेशतिर जाँदाखेरि एक्सिडेन्ट परेर चाहिँ नि बिरामी भइसकेपछि हामी चाहिँ त्यहाँबाट चाहिँ नि साहुलाई चाहिँ नि घर आए जेठा जिम्मा लाएर चाहिँ हामी चाहिँ एउटा बेसहारा भनौँ न, एउटा बसाइँ सरेर हिँड्या हो होइन। त्यस पछाडि चाहिँ हामी बसन्तपुर भन्ने ठाउँमा आइसकेपछि चाहिँ त्यहाँ हामीले अर्का घरमा बसेर होइन बनीबुतो गर्ने होइन, त्यसरी नै चाहिँ नि मेरो आमाले पाल्नुभयो। त्यसपछि हामी त्यहाँ अर्का घरमा बसेरै मैले चाहिँ नि 12सम्म अध्ययन गरेँ।
अनि त्यस पछाडि चाहिँ नि काठमाडौँ आएर चाहिँ नि केही गर्नुपर्छ, मेरो बाबाआमालाई चाहिँ नि सहयोग गर्नुपर्छ भनिसकेपछि काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि पनि मैले यति स्ट्रगल गरेँ होइन, 2-3 वर्ष। होटलमा चाहिँ नि भाँडा माझियो होइन, यो कुपन्डोलमा चाहिँ एउटा मितेरी रेस्टुरेन्ट थियो, त्यहाँनिर चाहिँ म गार्डको काम पनि गरेँ होइन। कोठा लिएर बसियो, पैसा नभएर कति ठाउँ त भाडा नतिरी भागेको स्थिति पनि छ होइन। त्यसरी स्ट्रगल गरियो, पशुपतिमा गएर बाबाहरूसँग पनि सुत्यो होइन, त्यो दिनहरू पनि आए। अनि त्यस पछाडि आफै मैले स्ट्रगल गर्दै होइन, स्ट्रगल गर्दै अनि नेपालमा पनि सरकारी जागिर खाने एउटा सोच बनाइयो। तर नेपालमा सरकारी जागिर खानको लागि त्यति सजिलो रहेनछ, आफ्नो मान्छे हुनुपर्ने, हामी खेती किसानीको लागि चाहिँ नि आफ्नो मान्छे हुनुपर्ने रहेछ भन्ने एउटा मानसिकता भइसकेपछि म चाहिँ तपाईँको चाहिँ नि आफ्नो स्ट्रगलले चाहिँ नि विदेशतिर अहिले छु होइन। विदेशमा म चाहिँ विदेशतिर जान्छु, अब हुँदैन यहाँ भनिसकेपछि बाहिरतिर कोसिस गरेँ। फलस्वरूप अहिले चाहिँ नि मैले बाहिर गएर होइन मेरो फ्यामिलीलाई हेरिरहेको छु, खुसी बनाइरहेको छु होइन। अहिले त मेरो चाहिँ नि के लाग्छ भने मैले नेपालबाट खेलेर एउटा मेडल जितेको अर्कै स्थिति हुन्थ्यो होइन, सबैले मान्छेले चिन्थ्यो होला। तर त्यो नभए पनि एक पाटो चाहिँ आफूलाई सक्सेस भएको चाहिँ महसुस हुन्छ, किनभने खेल स्पोर्ट्स साथसाथै जागिरलाई सँगसँगै लगिरहेको छु, आफ्नो फ्यामिली म्यानेज गरिरहेको छु होइन, आफ्नो घर परिवारको बन्दोबस्त राम्रो गरिरहेको छु। अहिले चाहिँ खुसी हुन्छु, एकदम खुसी छु अहिले चाहिँ। कमाइ त खेल स्पोर्टबाट राम्रो कमाइ हुन्छ गर्नु सक्नेलाई, किनभने तपाईँ हेर्नुहोस् केन्या इथियोपियाको चाहिँ खेलाडीहरू चाहिँ कुदेर उनीहरूले पैसा कमाइरहेछ होइन, गुजारा गरिरहेछ। अहिले त विभिन्न कम्पनीले स्पोन्सर गरिरहेको हुन्छ होइन। म नेपालमा चाहिँ भन्दिनँ, तर बाहिर बसेर कोही खेलाडीले गर्छ भने कमाइ एकदम राम्रो हुन्छ। इभन म जतिको खेलाडीले महिनामा 2-3 लाख रुपियाँ मजाले कमाउन सक्छ क्या, खेल स्पोर्ट गरेर मात्रै होइन। भनिसकेपछि खेल स्पोर्ट चाहिँ त्यति एउटा लेभल सर्टेन लेभलमा पुग्ने हो भने कमाइ राम्रो हुन्छ।
तपाईँको कति कमाइ गर्न सक्नुभयो तपाईँले? ऊ बाहेक त जाहिर भइहाल्यो खेलकुदबाट।
खेलकुदबाट अहिले यति भन्ने हिसाब किताब त छैन होइन, तर मैले जहाँसम्म लाग्छ राम्रो कमाइ गरेँ, किनभने त्यो कमाइले गर्दाखेरि होइन केही मैले व्यवस्थापन पनि गरेँ होइन, जस खुसी छु। अहिले मेरो बाबा आमा होइन, भाइ बहिनीहरू छ होइन, अनि भाइ बहिनीहरू चाहिँ अहिले मेरो बहिनीहरू पढ्दैछन् सबैजना होइन, सबैलाई आफूले नै मैले नै टेक केयर गर्ने, बाबा आमालाई टेक केयर गर्ने, बेला बेला बाबालाई चाहिँ ट्रिटमेन्टको काम गर्ने, सबै जिम्मेवारी मैले गरिरहेको छु अहिले।
कतिजना?
अहिले हामी सातजना। अनि सबै अहिले फ्यामिली हेर्नेदेखि लिएर फ्यामिलीलाई व्यवस्थापन गर्नेदेखि लिएर होइन, अहिले चाहिँ मेरो फ्यामिली पनि एकदम खुसी हुनुहुन्छ, प्लस छरछिमेकीहरू पनि एउटा उदाहरणको रूपमा लिनुहुन्छ होइन, यस्तो मान्छे पनि जस भविष्यमा गएर यस्तो हुँदो रहेछ भन्ने एउटा चाहिँ उदाहरणको रूपमा लिनुहुन्छ। त्यही हो। स्कुल पढ्दा मलाई त्यस्तो दौडेको ज्ञान त थिएन, किनभने म एकदम के कस्तो चाहिँ थियो भने खेल स्पोर्टमा चाहिँ माया गर्ने, झुम्राको बल बनाउने साथीभाइसँग होइन, गाउँघरमा चाहिँ नि यसो बारीतिर झुम्राको बल बोलाएर खेल्ने त्यस्तो चाहिँ हुन्थ्यो। तर त्यो दौडेर चाहिँ मैले स्कुल अवस्थामा प्राइज जितेको चाहिँ मलाई याद छैन, त्यो चाहिँ गरेको छैन अहिलेसम्म। यदि त्यस्तो हो भने सुरुमा त म मेरो जागिरै रोज्छु, किनभने मेरो जागिरले गर्दा आज मलाई यो प्लेटफर्म दिएको हो होइन। यदि म सायद आज सिङ्गापुरमा हुन्थिनँ भने म सायद धावक त होइन, कुनै खाडी मुलुकमा चाहिँ नि सायद बोरा बोकिराखेको हुन्थ्यो होला होइन। त्यसले गर्दाखेरि जागिर भनेको जागिरै हो होइन, त्यसले गर्दा सबै कुराहरू भइरहेछ। त्यस पछाडि चाहिँ खेलकुदलाई रोज्छु जस्तो लाग्छ। चान्स पायो भने त खेल्ने नै हो होइन। अस्ति भर्खरै मात्रै मलाई साफ गेमको लागि पनि उहाँहरूले चाहिँ निरन्तर सम्पर्क गर्नुभयो हो हाम्रो चाहिँ नि खेलकुद व्यवस्थापनको दाइले होइन। तर एउटा मेरो समय र परिस्थितिले नै गर्दा यस्तो भयो, म किनभने टाइममा आइपुग्न सकिनँ होइन। त्यसमाथि नि घरको समस्याहरूले गर्दाखेरि त्यस्तो भइदियो हो। तर चाहना छ, यदि चाहना चाहिँ कुनै न कुनै क्षेत्रमा गरौँ भन्ने इच्छा चाहिँ छ, किनभने म एउटा नेपाल एउटा पासपोर्टधारी मान्छे भएको कारणले, एउटा नेपाली भएको कारणले गर्दा नेपालप्रतिको माया त अब भइ नै राख्ने हो होइन। सोचाइ छ, हेरौँ भविष्यमा होइन। अब आफ्टर रिटायरमेन्ट त अब त्यो समय र परिस्थितिले नै बताउँदै लाला होइन। हेरौँ कुनै नेपालबाट चाहिँ अब कुनै राम्रो चाहिँ यहाँको अहिलेको परिस्थिति राम्रो भइदियो भने होइन, अहिले त अब नेपालको सरकारको चाहिँ अब हामीलाई एउटा चाहिँ राम्रो खालको चाहिँ किसिमको एउटा चाहिँ माहौल भइदियो भने सायद नेपालमा आएर केही गरौँ भन्ने सोच हो।
पछि आएर त म अवश्य गर्छु, तर ढिलो छिटोको कुरामा होइन, एउटा राम्रो वातावरण भइदियो। अब अहिलेकै स्थिति भयो भने त हेर्नु गाह्रो छ फेरि होइन, एकदम गाह्रो छ। किनभने अब एउटा खेलाडी भएर बाँच्छु होइन, खेलाडी भएर केही गर्छु। अब नेपालको खेलाडीले अब म पैसा कमाउँछु, घर कमाउँछु हो, अहिले क्रिकेट क्षेत्रतिर राम्रो गर्नुभएको छ, न्युजहरू हेरिरहेको छु होइन, तर एउटा एथलेटिक भएर चाहिँ पैसा कमाउँछु, परिवार पाल्छु, घर पाल्छु गर्छु भन्ने चाहिँ त्यो चाहिँ एकदम गाह्रोको कुरा हो जस्तो लाग्छ क्या मेरो बुझाइमा होइन। अब साथीभाइ छन् मसँग पनि, यसो एथलेटिकहरूसँग कुरा हुन्छ होइन, त्यसले गर्दाखेरि राम्रो वातावरण भइदियो भने भोलि गएर होइन केही न केही गर्ने सोचाइ चाहिँ छ। हेर्नुहोस्, म एउटा गाउँले छोरो होइन, म एउटा आफूलाई चाहिँ नि एउटा गाउँले एउटा किसानको छोरो भन्नु रुचाउँछु होइन। अहिले सहर बजारमा घर होला, तर म एउटा गाउँबाट आएको मान्छे। यदि हाम्रो चाहिँ म गाउँले भाइहरूलाई भन्दा पनि हाम्रो चाहिँ नि यो अहिले खेलकुद सङ्घहरू छन् होइन, हाम्रो चाहिँ नि सरकार छन्, गाउँतिर ध्यान जाओस् क्या होइन। मस्त युवाहरू चाहिँ अहिले पढ्न पाएको छैन होइन, मस्त युवाहरू चाहिँ अहिले खेल क्षेत्रमा लाग्नु पाएको छैन, उहाँहरूलाई चाहिँ केही प्रोत्साहन गर्ने हो र उहाँहरूले पनि निरन्तर चाहिँ कोसिस गर्ने हो भने भोलि गएर नेपालले चाहिँ नि ओलम्पिकमा गोल्ड मेडल चाहिँ नि नजित्ला भन्न सकिन्न, टाढोको विषय छैन। किनभने हाम्रो एउटा चाहिँ हावापानीले साथ दिएको देश होइन, यस्तो नेपाल जस्तो ठाउँमा चाहिँ कति बाहिर खेलाडीहरू गएर चाहिँ ट्रेनिङ गर्ने गर्छ, केन्या, इथियोपिया एकदम हाई अल्टिट्युड भएको देशहरूमा होइन, हाम्रो चाहिँ एउटा प्रकृतिले चाहिँ दिएको देश छ, अवश्य हुन्छ। र भाइ बहिनीहरूलाई म के भन्छु भने कोसिस गर्नुहोस् होइन, मेहनतले गर्दाखेरि मेहनतको फल मिठो पनि हुन्छ र कोसिस गऱ्यो भने सफलता धेरै धेरै टाढोको कुरा छैन। म एउटा चाहिँ नि 21 वर्ष पछाडि चाहिँ नि खेल जीवन के हो भनेर चाहिँ नि बामे गर्न सुरु गरेको मान्छे 7-8 वर्षमा चाहिँ मैले यो लेभलमा पुगेँ भने होइन, मलाई चाहिँ नि बच्चादेखि चाहिँ नि ल तिमी कुद्नुपर्छ होइन, तिमी चाहिँ एउटा एथलेटिक हुनुपर्छ है भनेर चाहिँ एउटा चाहिँ मलाई चाहिँ गाइडलाइन दिएको थियो भने आज म चाहिँ नि ओलम्पिक गोल्ड मेडलिस्ट चाहिँ नि भइसकेको हुन्थेँ, यसमा कुनै शङ्कै छैन। किनभने हामीलाई त नेचुरल हावापानीले साथ दिएको रहेछ होइन, तर एउटा प्लेटफर्म बनाइदिने हो होइन, एउटा गाउँघरको मान्छेमा चाहिँ गएर एउटा चाहिँ गाइडलाइन दिने हो, अनि उहाँहरूले मेहनत गरेर बुझेर चाहिँ अगाडि बढ्ने हो भने टाढोको विषय छैन। किनभने हाम्रो भन्छ नि मान्छेले हाम्रो देशले चाहिँ गोल्ड मेडल ओलम्पिकमा चाहिँ गोल्ड मेडल जित्दैन, तर छ क्यापेसिटी छ क्या हाम्रो मान्छेहरूमा, हावापानीले साथ दिएको छ, नेचुरल मान्छे छ होइन। विश्वमा चाहिँ सबभन्दा अहिले हेऱ्यो भने हाम्रो गोर्खाली चाहिँ नि बहादुर दह्रो भन्छ क्या होइन हरेक कुरामा। तर हामीले चाहिँ त्यो खालको एउटा चाहिँ प्लेटफर्म टाइम एउटा भनौँ न शिक्षाको अभावले होइन, त्यसले गर्दा हो। र अब चाहिँ नि हामी जस्तो युवाहरूले चाहिँ खोज्नु पनि पऱ्यो। अहिले त हात हातमा मोबाइल छ होइन, त्यहाँबाट चाहिँ हेर्ने अगाडि बढ्ने हो भने टाढोको विषय छैन, कोसिस गर्न सकिन्छ। टिप्स भनेको चाहिँ एउटा आफ्नो कस्तो हुन्छ भने एउटा खेलाडी भइसकेपछि हरेक कुरा चाहिँ नि मिलाउनु पर्ने हुन्छ र खेलाडीले मात्रै लागु छैन, अरूलाई पनि लागु छ होइन। आफूले चाहिँ फिजिकल फिट र तन्दुरुस्ती राख्नको लागि चाहिँ नि हरेक कुराहरू चाहिँ एउटा मेन कुरा चाहिँ डिसिप्लिन आउँछ क्या, मान्छेको डिसिप्लिन होइन। मान्छेमा डिसिप्लिन छैन भने एभर नेभर त्यो मान्छेले कहिले पनि फिजिकल त के हरेक कुरामा चाहिँ ऊ पछि पर्छ क्या। डिसिप्लिन भन्नाले टाइममा सुत्ने, टाइममा खाने होइन, टाइममा एक्सर्साइज गर्ने, तपाईँको चाहिँ नि खाँदाखेरि के के कुराहरू खाने होइन, अनि एक्सर्साइज गर्दा कस्तो खालको एक्सर्साइज गर्ने, सुत्दाखेरि कुन टाइम कति टाइम चाहिँ हामीले रेस्ट चाहिन्छ, यो कुराहरू चाहिँ उहाँहरूले रुटिन बनाएर चाहिँ नि मेन्टेन गर्नुभयो भने फिजिकल चाहिँ जहिले पनि अप टु the स्ट्यान्डर्डमा हुन्छ। साथसाथै अलिकति मोटाइएको छ, मोटाइएको छ, अलिकति वेट लागेको छ भने चाहिँ अलिकति केही स्ट्रगल गर्नुपर्ने हुन्छ। फिजिकललाई बढी चाहिँ ध्यान दिने होइन, र यता खानालाई चाहिँ ब्यालेन्सलाई चाहिँ अलिक कम गर्ने होइन, शरीरलाई दिने प्रोटिन क्याल्सियम चाहिने क्याल्सियम चाहिँ दिने, तर त्यो खानाबाट मात्रै पाइँदैन, अरू तपाईँको फ्रुटहरूबाट पाउन सकिन्छ होइन, अरू अरू कुराहरूबाट चाहिँ पाउन सकिन्छ। त्यसलाई क्याल्सियम दिने, तर वेटवाला खानाहरू चाहिँ नखाने, जस्तै हामी धेरै मासुहरू खान्छौँ होइन, चिल्लोहरू खान्छौँ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने। अनि फिजिकललाई चाहिँ नि बढी अलिकति ध्यान दियो भने फेरि वेट लस हुन्छ। फेरि धेरै चाहिँ तपाईँको वेट लस छ भने फेरि आफूले चाहिँ यता प्रोटिनहरूलाई चाहिँ अलिकति बढी गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ ब्यालेन्स गरियो भने जहिले मेन्टेन, तलमाथि अलिकति एक दुई त भइ नै हाल्छ, तर त्यति धेरै चाहिँ हुँदैन, मेन्टेन चाहिँ भइरहेको हुन्छ। अहिले चाहिँ मैले टोटली रेस्ट छ होइन, तर टोटली भन्दैन, हप्तामा एकचोटि दुईचोटि गरिरहेको छु। तर विशेष गरी म मेरो ट्रेनिङको समयमा चाहिँ म 60 टु 70 किलोमिटर दिनमा कुद्ने गर्थेँ। बिहान 30 किलोमिटर अनि बेलुका 30 किलोमिटर, यति चाहिँ मेरो चाहिँ नि तालिम हुन्थ्यो, त्यति चाहिँ गर्छु। जति पनि अहिले चाहिँ हाम्रो यो एमडी मिडिया नेपाललाई हेरिरहनु भएको छ, सुनिरहेको छु रहनु भएको छ भने सधैँ यसरी नै माया गरिदिनुहोस् होइन।
उहाँहरूले चाहिँ बोलाएर दुई चार कुरा गर्ने चाहिँ मौका दिनुभयो। यसको लागि चाहिँ हाम्रो एमटी मिडिया साथसाथै यहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि भविष्यमा चाहिँ नि यहाँहरूसँग निरन्तर चाहिँ नि कुराकानी भइराखोस् होइन। यहाँहरू दर्शकहरूले पनि हाम्रो मिडियाहरूले नै एमटी मिडियालाई चाहिँ माया गरिदिनुहोस् होइन। जति तपाईँहरूले चाहिँ माया गर्नुहुन्छ त्यति नै हामीलाई पनि एउटा चाहिँ फेरि आउने चाहिँ एउटा वातावरण बन्दै जान्छ होइन। सपोर्ट गरिदिनुहोस्, म यहाँहरूलाई त्यही भन्न चाहन्छु।